झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर, यही हो, हाम्रै हो हजुर।
हो? रिठे नै हो?
रिठे भन्ने मै हो त।
अनि दाइ म हो नि त। यही त हो नि।
म हो।
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन, चिन्यो नि।
बालक हराएको सूचना। अन्दाजी वर्ष 10को, कालो वर्णको, आकाशे रङको सर्ट र कालो हाफ प्यान्ट लगाएको, खुट्टामा चप्पल नलगाएको, झापा घर बताउने।
Hello guys, welcome to the Nepali Report YouTube channel. अलिकति यो च्यानलको बारेमा भन्नुपर्दा म चाहिँ नेपालको ट्रेन्डिङ टपिकमा भिडियो बनाउन चाहन्छु। यो च्यानलमा स्टोरी टाइपको भिडियो, इन्फर्मेसनल भिडियोदेखि लिएर पोलिटिकल सटायर भिडियो पनि बनाउन मन छ। मैले रिसेन्टली एउटा भिडियो हेरेँ जुन चाहिँ हजुरहरू मध्ये धेरैजनाले हेरिसक्नुभयो होला। हेर्ने कथाको रिसेन्ट एपिसोड हराएका वर्षहरू, the lost years. हेर्ने कथा च्यानललाई मैले रिसेन्टली डिस्कभर गरेँ। At the time of recording यो च्यानलमा 1.2 मिलियन प्लस सब्सक्राइबर्सहरू छन्, 300 प्लस भिडियोजहरू पोस्ट भएको छ भने 15 करोड प्लस भ्युज रहेको छ। उहाँहरूको युनिक स्टोरी टेलिङ भिडियो एउटा मुभी भन्दा कम नलाग्दो रहेछ। हराएका वर्षहरू भन्ने भिडियोको कुरा गर्दा अलमोस्ट 34-35 वर्ष अघि करिब 10 वर्षको उमेरमा काठमाडौँबाट हराएका एक बालकको जीवनको यात्रा निकै कठिन रह्यो। काम नपाएर हिमाली भेगतिर जानु पर्यो। भोटे गाउँमा भाषा नबुझ्दा एक्लोपनको महसुस गर्नु पर्यो र त्यसपछि चौरीको गोठालो बन्नु पर्यो। सबै कुराले उनलाई समयसँगै परिपक्व बनायो, तर उनको मनमा एउटा धुमिल सम्झना मात्र थियो, आफ्नो बुवालाई झाँक्री बा भनेर बोलाउँथे भन्ने र झापा भन्ने ठाउँमा गाउँ फेला पार्न मन थियो। आफ्नो विगतसँग पुनर्मिलनको आशा बाँकी थियो। विधा चापागाई र झापाका एकजना पत्रकारले उनलाई झापा पुर्याए, जहाँ उनले आफ्नो गाउँ खोज्ने मौका पाए। त्यहाँ पुगेपछि विधा र उनको टिमले थाहा पाए कि उनका आमा बुवा भोजपुर हुनुहुन्छ। त्यसपछि भोजपुरसम्मको यात्रा तय गरे, जहाँ करिब 40-45 वर्षपछि ती व्यक्ति आफ्नो आमा बुवासँग अँगालो मार्न पाए। ती क्षणहरू आँसु र भावनाले भरिएका थिए, जहाँ उनले न केवल आफ्नो नाम तर आफ्नो सम्पूर्ण पहिचान फेला पारे। ती पुनर्मिलनका क्षणहरूले गर्दा उनले अब नयाँ जीवन पाए। यो भिडियो चाहिँ हामी सबैले परिवारसँग बसेर हेर्नुपर्ने भिडियो हो। यो भिडियोमा हजुरले हेर्न सक्नुहुन्छ एउटा इनोसेन्ट इमोसन कस्तो हुन्छ जब कुनै मान्छे 30-40 वर्षपछि आफ्नो परिवार भेट्छ। म पर्सनली हजुरहरूलाई यो भिडियो हेर्न रेकमेन्ड गर्छु। यो भिडियो हेरेपछि हाल नेपालको प्रधानमन्त्री केपी शर्मा ओली प्रकाश दाईसँग पर्सनली भेट गरी स्टोरी सुन्न मन लागेको बताएका छन् र उनले हेर्ने कथाको टिमलाई धन्यवाद पनि दिएका छन्। र अन्तिममा एउटा राम्रो पार्ट के रहेको छ भने प्रकाश दाई चाहिँ आफ्नो घर फेरि फर्किँदैछन् र घर फर्किँदा फर्किँदै उनलाई उनको साहुले 10 लाख दिने पनि भनेका छन् र प्रकाश दाई अब आफ्नो फ्यामिलीसँग बस्नेछन् भन्ने एकदम खुसीको कुरा रहेको छ। र आशा गर्छु कि हजुरहरूले यो च्यानलमा माया दिनुहुन्छ होला र नेक्स्ट के भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि भन्नुहोला र भुलचुक भए माफ गर्नुहोला। अहिलेको लागि यति नै। Like, share, subscribe. Thank you for watching. Bye bye.